र आज म त्यही सापरे कमिटी बारेमा र यसको ग्राउन्डमा यसको यथार्थता के छ, यसले ग्राउन्डमा कस्तो प्रकारको इम्प्याक्ट पारेको छ, यसको बारेमा स्पष्टीकरण दिन आएको यहाँनिर। हामी विभिन्न ठाउँहरूमा हामीलाई याद भएकै कुरा हो, कमानको अहिले 87वटा कमानमा धेरैवटा 8-9वटा कमानहरू बन्छ गर्दाखेरि 80वटा लगभग कमानहरूमा विगत धेरै दिनदेखिको लाखौँ लाख करोड करोड पैसाहरू तपाईँको पैसा पिएफको पैसा दिएको छैन। यो लिएर चाहिँ तपाईँको 2022-23 सालमा चाहिँ न्याय एनजिओ, जुन दार्जिलिङको न्याय एनजिओ छ, न्याय एनजिओको एकजना मेम्बर मिसेस सपना माझी सोताङले चाहिँ एउटा पेटिसन गर्नुभएको थियो र त्यो पेटिसनको काउन्सिल गर्ने चाहिँ श्री प्रताप खाती अनि मिस बन्दना राई दुईजना एडभोकेटहरूले उहाँहरूले यो लड्नु भएको थियो, यसको बारेमा काउन्सिल गर्नुभएको थियो। र यसको यो छ, हेर्नुहोस्, मैले त तपाईँलाई देखाइरहेको छु, यो भर्डिक्ट, सुप्रिम कोर्टको भर्डिक्ट, एएम साप्रेको भर्डिक्ट। तपाईँको एएम सापरे भनेको नाम चाहिँ अभय मनोहर सापरे, उहाँ चाहिँ अनरेबल जस्टिस हुनुहुन्छ, उसको retired justice of Supreme Court. उहाँ यहाँ खरसाङ दार्जिलिङ आएर नै उहाँ यो अर्डरहरू गरेर यो दिनुभएको हो। यसमा हेर्नुहोस्, Longview Tea Garden, Selim Hill Tea Garden, Monteverde Tea Garden, Mulotar, Sipaidhura, Sibita Tea Garden, Saureni Tea Garden, Ambote, Panighatta, Namring, Pesok, Oaks, Gail, Rangmukh, Teesta Valley, Rangerung, Happy Valley, Alubari, College Valley, Mundakoti, Chungthung, Pandam Tea Estate, Nagarik Tea Estate, Rangli Ranglia Tea Estate, Dhotriya Tea Estate गरेर 16वटा बगानको चाहिँ यहाँनिर हेर्नुहोस्, लगभग यहाँनिर 6 करोड, कसैको 6 करोड, कसैको 27 लाख, कसैको 6 लाख, 35 लाख, 37 लाख्सहरू गरेर यो टोटल चाहिँ मोटामोटी तपाईँको 30-40 लाख चाहिँ यो 30-40 करोड चाहिँ मोटामोटी यो मात्रै छ, यति गरेको लिस्ट। अन्त त्यसको बादमा यो एटेन्डेन्स सिट हो। यो एटेन्डेन्स सिटमा त्यसको बादमा फेरि कतिवटा मालिकहरूले यहाँनिर साइन गरेको छ। यहाँनिर साइन गर्नेमा हेर्नुहोस्, यहाँ यो मकैबारीदेखिको लिएर ओकटीदेखिको लिएर सेलिम हिल सुमेलबाडी गरेर मेरोमा लिस्टै छ, यो साइन गरेको छ। भन्नुको मतलब उहाँहरूले यो उसमा सुप्रिम कोर्टको भर्डिक्ट अनुसार उहाँ एटेन्डेन्स गर्नुभएको छ, उहाँहरूले स्वीकार्नु भएको छ कि यो भर्डिक्ट हो, 71 इन्स्टलमेन्ट हो भनेर। यो भर्डिक्टको हिसाबमा एकदम राम्रो भर्डिक्ट हो, ठिकै छ भन्नु सकिन्छ। यो एटलिस्ट एउटा पक्ष त गर्यो, अहिले कसैले पनि श्रमिकको कुरा नगरेको बेलामा सुप्रिम कोर्टले एउटा पक्ष त दियो, राम्रो कुरा हो। अनि यसको चाहिँ के भयो भन्दाखेरि कमिटी बन्यो, कमिटीमा अहिले कल्लोल सर हुनुहुन्छ, कल्लोल ब्यानर्जी खरसाङ उयसको एडिसनल लेबर कमिसनर श्रमिक भवनमा हुनुहुन्छ, सापरे हुनुहुन्छ, एएम सापरे हुनुहुन्छ। त्यो एउटा सानो कोठा बनाएको छ बाहिर बोर्ड टाँगेर, त्यसको केही काम हुँदैन। त्यहाँनिर गएर सापरे सरलाई पनि भेट्नु सकिँदैन, कल्लोल सरलाई भेट्यो भने कल्लोल सरले पनि यो सुप्रिम कोर्टको भर्डिक्टको मात्रै कुरा गर्नुहुन्छ। अनि ग्राउन्डमा यसको सिचुएसन के छ भन्दाखेरि चाहिँ म भन्न चाहन्छु कि हेर्नुहोस्, कमानमा एउटा सुप्रिम कोर्टको भर्डिक्ट आयो, त्यो भर्डिक्टलाई चाहिँ मालिकहरूले ओके हामी तिर्छौँ भनेर भनिरहेछ। यो भर्डिक्टमा के भनेको छ भन्दाखेरि चाहिँ तपाईँको यदि तिनवटा इन्स्टलमेन्ट, सो 72वटा जुन चाहिँ इन्स्टलमेन्ट कुरा गरेको छ, स्ल्याब छ यसमा हेर्नुहोस्, तपाईँको 50 लाखदेखिको 1 करोड जसको ड्यु छ पिएफको, उसले चाहिँ 12 इक्वल इन्स्टलमेन्टमा तिर्नुपर्छ भनेको छ। स्ल्याब, एउटा स्ल्याब यो हो। अर्को स्ल्याब हो तपाईँको 50 लाखदेखिको 1 करोडसम्मको जसको छ ड्युज, पिएफको ड्युज, त्यो मालिकहरूले चाहिँ 24 इक्वल इन्स्टलमेन्टमा तिर्नुपर्छ भनेको छ। अर्को कुरा भनेको छ 1 करोडदेखिको 2 करोड जसको ड्यु छ तिनीहरूले चाहिँ 36 इक्वल इन्स्टलमेन्टमा तिर्नुपर्छ भनेको छ। अन्त जसको चाहिँ 2 करोडदेखिको माथि छ तिनीहरूले चाहिँ 72 इन्स्टलमेन्टमा दिनुपर्छ भनेको छ। भनेको 72 इन्स्टलमेन्ट भनेको 6 वर्ष। अब 6 वर्षमा मान्छे जिउँछ जिउँदैन, बाँच्छ बाँच्दैन, एउटा त्यो क्वेसन छ कि यो सापरे कमिटीको पैसा पर्खिँदा पर्खिँदा धेरैजना श्रमिकहरू देहान्त भइसकेका छन्, मरिसकेका छन्, पिएफ नपाइकन आफ्नो जिन्दगीभरि काम गरेको त्यो सञ्चय गरेको त्यो पैसा, कोष पैसा त्यो नपाइकन मरिसकेको छन्। एक नम्बर त्यो भयो। अर्को नम्बर भयो, हामी हेर्नुहोस्, म रेस्पेक्ट गर्छु बन्दना म्यामलाई, प्रताप खाती सरलाई, तर उहाँहरूले यो ग्राउन्डको रियालिटी बुझ्नुपर्छ र समाजले पनि यो बुझ्नुपर्छ। अब यसको बादमा समाजलाई पनि बुझाउनुको निम्ति यो जनचेतनाको निम्ति म एकजना राजनीतिक कार्यकर्ता, ट्रेड युनियनिस्टको हिसाबमा म आज आएको हुँ। अब इन्स्टलमेन्ट त भन्यो, इन्स्टलमेन्ट भन्दाखेरि चाहिँ अब हामी त युनियनको म जेनरल सेक्रेटरीको हिसाबमा काम गरिरहेको छु अहिलेसम्म। हामी त विभिन्न ट्राइपार्टाइट मिटिङ, सरकारले बोलाएको मिटिङ, मालिकसँगको मिटिङमा त हामी जान्छौँ भित्र मिटिङमा। बन्दना राईहरूको त युनियन छैन, उहाँहरू त भित्र मिटिङमा पस्नु पाउनु सक्नु हुँदैन। अन्त भित्र जाँदाखेरि चाहिँ मालिकको वक्तव्य भने हामीले सुनेको छौँ, जहिले जहिले पनि हामी रिङटङ कमानको कुरा गर्छौँ, सुरु गर्छौँ। रिङटङ कमानको 17 लाख त 3 वर्षको मात्रै छ, त्यसको बादमा 2023 देखिको जनवरीदेखिको रेगुलर छैन त्यहाँ पिएफको पैसा। लङभ्यू कमानको मात्रै तपाईँको मोटामोटी 14 दिनको 15 करोड को पिएफको ड्युज र टोटल। अब यसको बारेमा त हामीले जब मिटिङमा भित्र राख्छौँ कि ड्युज सर, एएलसी सरलाई वा लेबर कमिसनरलाई वा लेबर मिनिस्टरलाई मल्ल घटकसँग कुरा गर्दाखेरि हेर्नुहोस् यो सर यो पिएफको यस्तो यस्तो पैसा भएको छ भन्दाखेरि उहाँहरूले सिधै भनिदिनुहुन्छ कि यो चाहिँ यहाँ कुरा हुँदैन, किनभने यो चाहिँ सापरे कमिटी सुप्रिम कोर्टले दिइसकेको भर्डिक्ट हो, त्यो अनुसार नै हुन्छ भनिदिन्छ। भन्नुको मतलब जुन चाहिँ ट्राइपार्टाइट मिटिङमा हाम्रो बार्गेनिङ गर्ने पोइन्ट हुन्छ त्यो पोइन्टबाट चाहिँ यो खोसिएर गएर चाहिँ यसलाई चाहिँ अब एउटा लेबर डिस्प्युटबाट चाहिँ एउटा जुडिसियल डिस्प्युट भएर गयो। भन्नुको मतलब हामीले यो ट्राइपार्टाइट मिटिङहरूमा पिएफको कुरा गर्नै मिल्दैन, किनभने उहाँहरूले धम्काइदिनुहुन्छ। अन्त जब जब मालिकलाई पनि यो कुरा भन्छौँ हामी तपाईँको पिएफ किन दिनुभएको छैन, ट्राइपार्टाइट मिटिङमा मालिकसँग पनि कुरा गर्छौँ, मालिकले पनि सिधै भनिदिनुहुन्छ कि सुप्रिम कोर्टको भर्डिक्ट छ 72 इन्स्टलमेन्ट, हामी त्यही अनुसार नै त्यो काम गर्नेछौँ, यो यहाँ डिस्कस गर्नु पर्दैन भनेर। अनि युनियनहरूको श्रमिकहरूको जुन चाहिँ बार्गेनिङ पोइन्ट थियो, युनियनको बार्गेनिङ पोइन्ट थियो, त्यसलाई चाहिँ यसले साइडलाइन गरिदिएको छ। ग्राउन्ड रियालिटी चाहिँ यस्तो छ यसको। अनि यहाँनिर यो पनि लेखेको छ कि तपाईँको यदि सापरे कमिटीको भर्डिक्टकै कुरा गर्ने हो भने तिनवटा इन्स्टलमेन्ट दिनुमै, तिनवटा इक्वल रेगुलर इन्स्टलमेन्ट दिनुमा यिनीहरू विफल भयो भने डल्ले पैसा एकैपल्टमा तिर्नुपर्छ भनिदिएको छ। अब यसको बादमा केस त दियो नि, हेरिङ त दियो नि, हेरिङ दिएपछि यसलाई फलोअप किन छैन? यसलाई त फलोअप गर्नुपर्ने हो। कुन चाहिँ मालिकले कति इन्स्टलमेन्ट दिएको छैन, यसलाई त रेगुलर जो जसले पास गर्नुभएको त्यसलाई त फलोअप गर्नुपर्ने हो। त्यो अब हामी युनियनकोलाई त भित्र कुरा गर्नु दिँदैन, यसको बारेमा कुरा गर्ने बित्तिकै 72 इन्स्टलमेन्ट भनिदिइहाल्छ। तर उहाँहरूले चाहिँ पास त गर्यो नि, पास गरेर आफ्नो एडभर्टिजमेन्ट पनि गर्नुभयो, मैले यस्तो यस्तो गरेँ, मैले यस्तो यस्तो गरेँ भन्नुभयो, अहिले ढाँट पनि फिट्नु हुँदैछ उहाँहरूले। तर यो कुरा चाहिँ बुझ्नुपर्छ कि यो जजमेन्ट चाहिँ ग्राउन्डको सङ्घर्ष, यदि युनियनको सङ्घर्ष राम्रो छैन भने, यदि ग्राउन्डमा राम्रो सङ्गठन छैन भने वा ग्राउन्डमा चाहिँ यसको प्रेसर छैन भने अनि यसको फलोअप छैन भने चाहिँ यो चाहिँ एउटा केवल कागजको टुक्रा मात्रै भएर जान्छ। हाइकोर्टले, सुप्रिम कोर्टले यस्ता जजमेन्टहरू पुरै दिएको हो। तपाईँलाई म यो एक्जाम्पलको हिसाबमा दिन चाहन्छु, हेर्नुहोस् यो 1 तारिक 8 2023 को भर्डिक्ट हो, यो हाइकोर्टको भर्डिक्ट हो मिनिमम वेज लिएर। यसमा भनेको छ कि तपाईँको यो मिनिमम वेज चाहिँ 6 महिनाभित्रमा चाहिँ पश्चिम बङ्गाल सरकारले दिएको हुनुपर्छ भनेको छ। यो अर्को रिपोर्ट हो, यो रिपोर्ट हो तपाईँको यो 2024 को 10 अप्रेलको हाइकोर्टको भर्डिक्ट हो, सर्किट बेन्चबाट दिएको भर्डिक्ट। यसमा भनेको छ मिनिमम वेज 6 हप्ताभित्रमा हुनुपर्छ भनेको छ। यस्तो भर्डिक्टहरू त पुरा छ नि, तर मिनिमम वेजको ग्राउन्ड राम्रो सङ्घर्ष छैन, ग्राउन्ड सङ्घर्ष सबै युनियनहरू मिलेर सङ्घर्ष गरेको छैन, सबै पार्टी सबैजना मानिसहरू नागरिक समाज आएर एउटा स्ट्रङ मिनिमम वेजको सङ्घर्ष आन्दोलन छैन। हो त्यही कारण यसको केही मान्यता छैन, यसको सरकारले अहिलेसम्म पास गरेको छैन। त्यसरी नै यो सापरे कमिटी जे छ यो चाहिँ के भएर गयो भन्दाखेरि लास्टमा चाहिँ मालिकको हतियार भएर गयो हाम्रो, किनभने यसको फलोअप नभएको कारणले। किनभने हरेकपल्ट हामीले पिएफको कुरा गर्दा ट्राइपार्टाइट मिटिङ बाइपार्टाइट मिटिङमा चाहिँ पिएफको कुरा गर्दाखेरि यसलाई साइडलाइन गरिदिन्छ। अनि साइडलाइन गरिदिएर हेर्नुहोस् यत्रो मोटो सिट छ यी, यहाँनिर यत्रो मोटो सिटमा विभिन्न प्रकारको यी 70 कतिजनाको 40वटा जस्तो अरू एडेड बगानहरूले पनि साइन गरेको छ यहाँनिरहरूले। र हरेकपल्ट बगान लेभलमा हरेक लेभल ट्राइपार्टाइट मिटिङमा कुरा गर्दाखेरि हामी पिएफको कुरा निकाल्ने बित्तिकै यसलाई देखाइदिन्छ, साइडलाइन गरिदिन्छ यसलाई राखेर। अब यसको फलोअप छैन, यसको सापरे कमिटी कहाँ छ, कसलाई गएर उयस गर्नु, कल्लोल सरसँग कल्लोल म्यानेजरसँग कुरा गर्दाखेरि पनि उहाँ एक्लै हुनुहुन्छ। सापरे कमिटी त गर्यो नि, सापरे कमिटी गरेपछि त्यसलाई प्रेसर दिने त एउटा मालिकलाई प्रेसर दिने त एउटा स्ट्रङ सङ्गठन बनाउनु पर्ने हो सरकारले, केन्द्र सरकारले त यसमा जवाब दिनुपर्ने हो, राज्य सरकारले पनि यसलाई हेर्नुपर्ने हो। पिएफ भनेको केन्द्र सरकारको पर्छ हेर्नुहोस्। र यति बेला त सुप्रिम कोर्टले यदि केन्द्र सरकार बीजेपी सरकार साँच्ची नै केन्द्र सरकार बीजेपी सरकार चाहिँ यो लिएर सिरियस छ, पिएफ लिएर सिरियस छ भने त यो जुन चाहिँ सापरे कमिटी थियो त्यसको बादमा त यसलाई केन्द्र सरकारले त प्रेसर दिनुपर्ने हो, राज्य सरकारले पनि प्रेसर दिनुपर्ने हो कि यो चाहिँ तिर्नुपर्छ भनेर। तर उहाँले प्रेसर दिनुभएको छैन। जो जसले यो पेटिसन गर्नुभएको छ, जो जो लड्नु भएको छ, उहाँहरूले पनि त्यसको फलोअप गर्नुभएको छैन। र फलोअप नगरेको हुनाले चाहिँ आजको दिनमा जुन चाहिँ भर्डिक्ट चाहिँ जनताको लागि गरिएको भर्डिक्ट थियो, आज चाहिँ ग्राउन्डमा गएर चाहिँ यो चाहिँ मालिकहरूको हतियार भएको छ। जुन जुन ठाउँमा चाहिँ प्रेसर छ, त्यस्तो रिङटङ लङभ्यू त्यस्तो कमानहरू, मार्केट जब त्यस्तो कमानहरू, जहाँनिर चाहिँ हाम्रो एउटा स्ट्रङ युनियन छ, हाम्रो एचपियु स्ट्रङ युनियन छ, जो जसले चाहिँ त्यो सङ्घर्ष गरेर कतिवटा कुरा जित्न हासिल भएको छ, हो त्यहाँनिर हो त्यो जस्तो ठाउँहरूमा चाहिँ यो एक प्रकारले राम्रै भएको छ। तर जुन जुन ठाउँमा चाहिँ स्ट्रङ युनियन छैन, जुन जुन ठाउँमा चाहिँ स्ट्रङ युनियन मान्छेहरू बोल्ने छैन, यो युनियन लिएर श्रमिक लिएर मान्छे बोल्नेहरू छैन, हो त्यो ठाउँहरूमा चाहिँ यो डल्लै भर्डिक्ट चाहिँ मालिकको हतियार भएर गएको छ। हो त्यही कारण तपाईँहरूलाई म यो भन्न चाहन्छु कि यो डल्लै भर्डिक्टहरू जति पनि छ, यो भर्डिक्ट मैले कागज पत्र लिएर कुरा गरेको हो र हामी ग्राउन्ड सङ्घर्षमा हामी विगत धेरै सालदेखिको ग्राउन्ड सङ्घर्षमा छौँ र ग्राउन्ड सङ्घर्ष गरेर नै यसपालि हामी श्रमजीवी पहलको हिसाबमा अगाडि उठेका छौँ। यो कसैलाई व्यक्तिगत लाञ्छना होइन, यो एउटा पोलिसीको सुप्रिम कोर्टको भर्डिक्टको ग्राउन्डमा जब त्यो इम्प्लिमेन्ट राम्रो हुँदैन, इम्प्लिमेन्ट राम्रो नहुँदाखेरि यसले कस्तो कस्तो प्रकारको यसले इम्प्याक्ट पार्छ मानिसहरूलाई, यसले चाहिँ कस्तो कस्तो प्रकारको इम्प्याक्ट माग्छ। किनभने सुप्रिम कोर्ट र हाइकोर्टले गर्दामा नै सबै कुरो समाधान हुने भएको भए अहिलेसम्म हाम्रो पहाडमा चिया बगानमा दार्जिलिङ तराई डुवर्समा 1948मा पास भएको मिनिमम वेज एक्ट पनि लागू भइसक्नुपर्ने हो। 1955को ल्यान्ड रिफर्म एक्ट जुन चाहिँ पास भएको थियो त्यो पनि हामीले पर्जापट्टा पाइसक्नुपर्ने हो। तर पनि हामीले कानुन अनुसार केही पनि पाएको छैनौँ, भएको छैनौँ। हो त्यही कारण ग्राउन्डमा जबसम्म स्ट्रङ सङ्घर्ष हुँदैन, ग्राउन्डमा जबसम्म स्ट्रङ प्रेसर ग्रुप हुँदैन र यस्तो इम्पोर्टेन्ट कुराहरूलाई यदि यत्तिकै छोडेर फलोअप गरिँदैन, त्यति बेला चाहिँ एउटा राम्रो कुरा पनि मालिकले युज गरिदिन्छ। किन अहिले भनेको पुँजीको संस्था हो, व्यवस्था हो। अहिले भने समाज नै यो पुँजीजीवीहरूले चलाउँछ, यो समाज नै पुँजीको हत्केलामा चल्छ। अनि यस्तो समयमा हामीले यदि यस्तो कुराहरूलाई ध्यान दिएनौँ भने, यसलाई खेलाइची गऱ्यो भने चाहिँ यो चाहिँ यस्तो सुप्रिम कोर्टको भर्डिक्ट पनि मालिकको हतियार कसरी बनेर जान सक्छ, यसको एउटा ज्वलन्त उदाहरणको हिसाबमा हामीले यो हेर्न सक्छौँ। लम्ब्युमा हाम्रो लास्ट मलय घटकसँग मिटिङ थियो कलकत्तामा। मलय घटकको मिटिङमा हामीले स्ट्रङ सङ्गठन हाम्रो त्यहाँ छ, लम्ब्युमा युनियन एउटा स्ट्रङ युनियन छ। त्यहाँनिर हामीले भन्यौँ भित्र गएर कि सर मोटामोटी 15 करोड जति पैसा पिएफको रोकिरहेछ। अन्त उसले भन्यो त्यति बेला त यो सापरे कमिटी छ के छ भन्दाखेरि त सापरे कमिटी त तपाईँको छँदैछ बुझे, तर वर्करहरूको आफ्नो काटेको पैसा जो चाहिँ 12% काटिन्छ वर्करको हिसाबबाट र 12% मालिकले दिनुपर्छ, त्यो मालिकको 12%बाट 3.69% चाहिँ फेरि पेन्सनमा बस्छ। भनेपछि हेर्नुहोस् पिएफले पेन्सनलाई पनि धक्का पार्छ 58 इयर्सको बादमा जुन पेन्सन पाउनुपर्ने हो। अनि हामीले भन्यौँ सर यस्तो यस्तो गरेर त हुँदैन, यो पिएफको पैसा त यहीँ छिनाफान हुनुपर्छ। अन्त त्यति बेला हाम्रो स्ट्रङ सङ्घर्ष युनियन भएको कारणले हामीले श्रमिकहरूको डल्लै सिग्नेचर गरेर रहेका थियौँ पिएफको बारेमा कि यो पिएफको चाहिँ आज छिनाफाना भएन भने चाहिँ यो फर्स्ट प्लस चाहिँ हामी टिप्नै दिँदैनौँ भनेर भनेको थियौँ। स्ट्रङ एउटा हाम्रो त्यहाँ आन्दोलन भएको हो। र त्यसको बादमा चाहिँ यो 15 तारिकभित्रमा एउटा एग्रिमेन्ट भएको छ। त्यति बेला 15 तारिकभित्रमा चाहिँ 3 करोड 15 लाख पैसा चाहिँ मालिकले चाहिँ हाल्नुपर्छ भनेर। जस्तै कि सापरे कमिटी बन्यो, सापरे कमिटीमा अझै ट्रेड युनियनको मान्छेलाई हाल्नुपर्छ, यहाँनिर वर्कर्सहरूलाई पनि हाल्नुपर्छ त्यो कमिटीमा। यहाँनिर यो समाजको जो जो लेबर डिस्प्युट लिएर काम गर्ने लयर्सहरू हुनुहुन्छ, जो जो यहाँनिर डक्टर्सहरू हुनुहुन्छ, यहाँनिर विभिन्न समाजका सोसियल एक्टिभिस्टहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हालेर एउटा ठुलो बृहत् कमिटी बनाउनुपर्छ। यसको ठुलो बृहत् कमिटी बनाएर चाहिँ यस्तो कमिटी बनाउनुपर्छ जुन चाहिँ कमिटीले चाहिँ खालि वक्तव्य मात्रै नदिएर होइन, जुन चाहिँ कमिटीले चाहिँ एक्ट पनि गर्छ। मालिकहरूले यदि 72 इन्स्टलमेन्ट नदिँदाखेरि त्यो कमिटीले गएर मालिकलाई सोकज गर्छ, मालिकको विरुद्धमा केस गर्छ। किनभने पिएफ नदिँदाखेरि यो स्ट्याचुरी राइट हो। यो हरेक वर्करले मालिकको विरुद्धमा केस गर्यो भने त्यो मालिकलाई जेल पनि हाल्न सक्छ। यस्तो प्रावधान पनि छ प्रोभिडेन्ट फन्ड एक्ट उयो पिएफ एक्टमा। हो त्यही कारण यो कमिटी अझ स्ट्रङ बनाउनुपर्छ। त्यो कमिटीमा वर्करहरू पनि हाल्नुपर्छ, त्यो कमिटीमा ट्रेड युनियन राम्रो राम्रो ट्रेड युनियन हरेक यो ट्रेड युनियनबाट एकजना दुईजना गरेर मान्छे पनि हाल्नुपर्छ। र ट्रेड उसमा चाहिँ समाजबाट विभिन्न काम गरेर आएका उयोहरू नागरिक समाजबाट अलिकति ex retired IAS officer, WBS अफिसरहरू जो हुनुहुन्छ, जसले चाहिँ लेबर डिस्प्युटमाथि काम गर्नुभएको छ, लेबर लजहरूमाथि काम गर्नुभएको छ, यस्तो मान्छेहरूलाई गरेर कमिटी राम्रो बनाउनुपर्छ, जसले चाहिँ त्यो कमिटीले चाहिँ मालिकहरूलाई चाहिँ 72 इन्स्टलमेन्ट नदिँदाखेरि, 3टा इन्स्टलमेन्ट रेगुलर नदिँदाखेरि त्यो डल्लै पैसा माग्ने उहाँहरूको एउटा उयो होस्, एउटा यो भएको हतियार चाहिँ किन कसरी बनाइरहेको छ भन्दाखेरि उहाँले हाल्नुभयो, उहाँले हालेर त त्यसको फलोअप छैन नि त। कसको दायित्व हो फलोअप गर्ने? जसले पेटिसन हाल्यो उहाँको त फलोअप गर्ने दायित्व हो। मिटिङ भएको छ कि भएको छैन, इन्स्टलमेन्ट रेगुलरली हालेको छ कि हालेको छैन, त्यसको इन्फर्मेसन त दिनु पऱ्यो नि त, त्यसको इन्फर्मेसन त लिनु पऱ्यो नि त। सापरे कमिटी बनिएको छ, दुई तिनजना मान्छे कमिटी बनिएको छ, त्यो कमिटीले काम गरेछ कि गरेको छैन त्यो फलोअप गर्नु पऱ्यो नि त। यो फलोअप नगर्दाखेरि कसो गर्दाखेरि अब म ग्यारेन्टी दिन्छु, यो जति पनि यो बगानको लिस्टहरू गरेको छ, यहाँ 16वटा बगानको लिस्ट यो गरेको छ, यो बगानमा लम्ब्युमा दिएको छैन, सेलिमहिलमा दिएको छैन, मन्टिटमा दिएको छैन, मोलेटारमा पनि दिएको छैन, सिपाहीधुरामा दिएको छैन। यहाँबाट अलिकति राम्रो भएको पुटुङ कमानमा चाहिँ एउटा पैसा दिएको छ, किनभने पुटुङ कमानमा आन्दोलन राम्रो थियो, त्यति बेला आन्दोलन राम्रो भएको, त्यति बेला श्रमिक आन्दोलन राम्रो भएको कारणले दिएको छ। तर यो पान्दाम, चुङथुङ, यो ह्याप्पी भ्याली, म रङमुख सिरस, डुवर, धोत्रेमा त हाम्रो आफ्नै सङ्गठन छ, धोत्रेमा पनि दिएको छैन। यो डल्लै कुरा चाहिँ अब नदिएको कारण चाहिँ अब हेर्नुहोस् कहिले भएको, यो 2023मा भएको, यो 1/3 भनेपछि मार्च 1 तारिक भएको, 2023मा भएको। यो आज कति भयो?
आज 3 वर्ष पुग्न लागिसक्यो। 3 वर्ष पुग्न लागेको भन्नु मतलब त तपाईँको 12 12 12 36 महिना पुग्यो। 36 महिना भनेको त यहाँनिर त 36 महिना भनेपछि त धेरै करोड त श्रमिकले पाउनु पर्ने पाउनु हो नि त, यो भर्डिक्ट अनुसार हो भने। तर यसको फलोअप भएको छैन। फलोअप नभएको कारणले अन्त हाम्रो जमिनी स्तरमा सबै बगानमा श्रमिकहरू सचेत नभएको कारणले, श्रमिकहरू सङ्गठित नभएको कारणले र स्ट्रङ ट्रेड युनियनहरू जसले चाहिँ श्रमिकको हितमा काम गर्छ, जसले चाहिँ मालिकको पुच्छरे भएर काम गर्दैन, यस्तो युनियनहरूको एब्सेन्सले गर्दामा पनि यहाँनिर चाहिँ यो भर्डिक्ट चाहिँ लास्टमा गएर चाहिँ मालिकको हतियार भएको छ।